दुःख पीडा सबै बिर्सिने। हामीलाई पनि राम्रो राम्रो सद्बुद्धि दिनुहोला। धन प्रसाद गुरुङ बाजे र चिजकुमारी बजे अनि सोपरी अनि हाम्रा हाजीहरू सबैको तर्फबाट यो मन्दिरलाई सहयोग हो। तिर हेर कान्छीको गाउँ ढुङ्गाको महल। हराएको बच्चा गनाएछ, बिचरा पानी खान आएको स्याहार बच्चा। साँप त मर्नु नपर्ने त पानीमा है।
हेर्नु नै।
ए प्रभु, मेरो लाली गुराँस हरायो। खोइ लाली गुराँस? ए कान्छ त हामीले कसरी झार फालेको थियो है, फेरि त्यस्तै भएको छ। वे चौतारी त ड्यामडुम पर्दै नि झारले। हेलो एभ्रिवान, नमस्ते नमस्ते छ्याजलो मेरो युट्युब परिवार, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो छोरा र म माथि सुधामा मन्दिर जान लागेको छौँ। अनि हामीले चाहिँ भ्लग स्टार्ट गरेको यहाँबाट, हाम्रो बाजेको चौतारीबाट, हाम्रो धनप्रसाद बाजे र चिजकुमारी बजेको यो चौतारीबाट। अस्ति मैले बुद्ध पूर्णिमामा लालीगुराँस रोपेको थिएँ, झारै झारले खाइदिएछ, अनि दिदीलाई त्यो झार फाल्न दिएको छु। अनि अहिले बिहानको 7 बज्न लागेको छ। मेरो छोरा पोखराबाट आएको छ, अनि मेरो साथी बाबु र म माथि मन्दिर जान लागेको। बाजे बजेले यहाँ पानीघट्टा हाम्रो कान्छा बाजेले आफ्नो जन्मदिनको अवसर पारेर माथि मन्दिरलाई सहयोग गर्नुभएको छ, दान पठाउनु भएको छ युकेबाट। अनि म चाहिँ त्यो दान लिएर जाँदैछु आज सुधामा मन्दिरमा। अनि यो बाजेले बनाउनु भएको चौतारी, पोखरी, यो बाटो हो। अहिले बर्खाको टाइम भएर सबै झारले खाछ। यो लाकुरीको रुख थियो पहिला यहाँ, अनि अहिले चाहिँ नि यो किराले खाएर ढलेर अनि मैले चाहिँ यहाँ लालीगुराँस रोपेको छु। छिरेन, मिलेन लेभल। अनि अहिले चाहिँ म र मेरो छोरा माथि जाँदैछु। अनि हाम्रो बाजेलाई ह्याप्पी बर्थडे टु you बाजु, हजुरको आयु लामो होस्। हामीले 84, अब बाजे 84 पुग्न लागिसक्नु भयो होला। 84 पूजा अनि र 100 वर्षको पूजा गर्न पाऊँ। अनि त्यही हो, सबैजनाले हाम्रो बाजेलाई जन्मदिनको शुभकामना दिनुहोला। अनि यसले नि फाल्न सकेन यो झार त, मैले फाल्नुपर्ने जस्तो छ। ए कपडो मैलो हुन्छ भनेर नफालेको छ भनेको त, अँ भनेको त तैँले त झारै नहेरेछ स्याहार केटा।
सानो त साह्रै थियो।
खै उक्काइदिउँ त, फेरि हालौँला है। मनोज ठुलो लिएर तेरो यता यस्तो ल, तैँले उक्काइ त, म यस्तो गर्छु। ए नौ, यो उक्काइ के झार उक्काइ तेरो टाउको। हो त्यसरी उक्काइ। फेरि लाली गुराँस उखाल्दैन। ए मेरो लाली गुराँस त सब मैलो हुन्छ भनेर कि म त मैले झर्झर फालिदिन्थेँ। हो स्याबास। सुदीप गइहालेछ।
होइन नभ्याएर मैले
बिहान यति दुईवटा रुखको झार फाल्न नि नभ्याउने रे कि।
अर्कोलाई कति करा गर्छ नभ्याउने।
त्यत्रो बारीको झार फाल्ने मान्छेले यति दुईवटा गुराँसको झार फाल्न सकिएन।
यहाँ के कति करा गर्छ भन्नु नि।
पख्नु नि, गुराँस फुल्न दिनु, तपाईँलाई म फोटो खिच्दै दिनु। गुराँसमा मैना माइजूलाई फोटो खिच्न मनाइ छ भनिदिन्छ। यति चौतारी सफा गरिदिनु त माइजू, कस्तो हुँदो रहेछ?
गर्ने भोलि पर्सि पानी कोदो रोपिसक्ने। चौतारी सफा नै छ, बाटो सफा नै छ।
कोदो रोपिसकेपछि झार उखाल्ने बेला भइहाल्छ। उ त्यो फाल भएको त्यो चोइटा फाल्दै नि भयो। अहिलेलाई यति गरिराख, म फेरि पछि। ल, राम्रो हुन्छ नि गुराँस त है जान्छ। साह्रै दुःख लाएर आयो मैना माइजू, तिमीले यति लाली गुराँसको झानी नफालिदिएर। ए यसरी रोपेर गइथिन् नानी आएर यसरी झारले खाएछ भन्ने छैन तिमीलाई।
केही बुझेनौ।
ए ओइ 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 नभाग्नु त्यसरी, बच्चालाई नि कति फाल्न लाग्नु।
आज नआज भोलि, आज होइन भोलि।
कति राम्री भएको तिमी त झन्। ल हाल त मान्छ। अब फुपू आउँछ नि, तर म सफा गर्ने चौतारी है अब
आज के कोही कुस्नु जाने अरे सङ्गीता कुस्नु जाने
त म अनि अरू ग्याङलाई नि बोलाएँ है। ए फेरि अरे यसलाई त हान्नुपर्छ कि।
भन। हजुर
भयो यतिकै गरेर।
अनि त्यत्रो बिउ उतार्नु परेन।
ल भयो। बाबाले छोडेर गइहाल्यो है कान्छीलाई। ल यो पोखरीदेखि चौतारी सबै मैलो भएछ। अब हामी लाग्यौँ साथीहरू। अब हामी उही मामा कृष्ण मामा नि आउँदै हुनुहुन्छ भन्नुभएको थियो, माथि छोडेर गइसक्नुभयो होला हामीलाई। यहाँबाट हाम्रो गाउँ चाहिँ यस्तो देख्छ साथीहरू, यति देख्छ। म माथिबाट तपाईँहरूलाई आज मेरो गाउँ देखाउँछु। आर्थर काहुले, कुस्मा नगरपालिका 14 है। जाम। म चाहिँ कुस्मा नगरपालिका 14 को नानी हो। यो मेरो छोरा हो। हेलो गर्न।
नमस्ते।
ल जाम अब। मेरो छोराको हातमा पनि पछाडि पनि
अनि प्यारी अनि अलि माथि र अनि गइहाल्थ्यो।
हो के अरे दिदी, होइन त कुहिरो कति राम्रो देखेको हो। ल यही हो मेरो काउले गाउँको सुन्दरता। अझै हो त्यहाँ त्यो कुहिरोहरू ट्याक्क बस्छ, मनाङकोट जस्तो देख्छ। यति हिँड्दै म थाकेँ, उकालो ओह्रालो भनेपछि हात खुट्टाले यसरी चिन्ने। हाम्रो काउलेमा चाहिँ नि घरहरू टाढा टाढा छ, तर हाम्रो काउले गाउँ एकदम राम्रो छ, सफा छ, स्वच्छ छ। पिन्सिनेको बुढी भन्छन्, एक पिन्सिन पाउँदैन है दिदी, के गर्ने, गाह्रो छ होइन।
त्यहाँ नि त्यस्तै बनाइदियो, नाम मात्रै हो।
पसिना अब उठ फुकाल्छु, जाडो हुन्छ होला वनमा भनेर।
अनि त्यत्रो बाटो लाएर हिँडिछु अनि।
के थाहा भाइलाई सिधै उता पो गइरहेको कि, पहिला नि गएको हो त। वाह कस्तो राम्रो चौर त के के रोप्ने भन्दा नि यत्तिकै राम्रो देखिने। ए यसको पसिना। कृष्ण मामा चाहिँ नि त्यहाँ वेटिङ गर्नुभएको छ हामीलाई, कतिखेर आउँछ भान्जी भन्दै। हामी चाहिँ हिँड्नै सकेको छैन, अब के गर्ने त नि है, गर्मी भएर हुट खोले, कस्तो गर्मी भयो, पसिना पसिना भयो, हुई हुई मात्रै भयो म त छ्या। हाम्रो यहाँ पनि नदेखेको सुन्दरताहरू छ नि त हाम्रो गाउँमा पनि। यहाँ चाहिँ हाम्रो डी सेपको आल छ, अनि यो यहाँ पहिला बाटो थिएन, अहिले चाहिँ यो डोरेटो बाटो छ। हाम्रो लोकबहादुर दाइले बनाउनु भएको, बजेट आएर, आफ्नो लगानीमा होइन कि बजेट आएर। अनि यो चाहिँ नि यहाँ चाहिँ ट्रस छ, पानी सानी पर्दा हावा लाग्दो हुन्न। टोइलेट बाथरुमको नि युटिलाइज भएन राम्रोसँग। अस्ति नै यो झार सब फालेको थिएँ नि मैले, मेरो पुरानो भ्लगमा देख्न सक्नुहुन्छ हजुरहरूले, अझै बेसरी थियो, सबै फालेको थिएँ। अनि यो गोल चौतारी चाहिँ मेरो हस्बेन्डले बनाउनु भएको हो, अनि मलाई खुसी लाग्छ। अनि यहाँबाट पञ्चासे जान्छ साथीहरू, माथि चाहिँ पञ्चासे हो। हाम्रो गाउँको विशेष सुन्दरता, एकदमै राम्रो सुन्दरता भनेको हाम्रो गाउँ ठाउँलाई चिनाउने भनेको हाम्रो पञ्चासेले हो। हाम्रो पञ्चासेमा सिद्ध बरा भगवानको थान छ, अनि एकदम शक्तिशाली भगवान हुनुहुन्छ। हामी विश्वको कुन कुनामा गए पनि हामी हाम्रो फर्स्टमा हामी हाम्रो पञ्चासे सिद्ध बाबालाई सम्झिन्छौँ, अनि र हाम्रो सबै काम पुरा गरिदिनुहुन्छ पञ्चासे सिद्ध बराले। त्यही हो हाम्रो गाउँको सुन्दरता, हाम्रो गाउँको विशेष। यसलाई चाहिँ नि हे चौतारी भन्छ। हाम्रो मामा अघि नै आइसक्नुभयो। मामा नमस्कार। ल मेरो भिडियोमा हजुरलाई स्वागत छ।
धन्यवाद।
मामा चाहिँ धेरै कुर्नु पर्यो।
आधी घन्टा करिब करिब।
हामी त के हो के हो, कति राम्रो फुल फुलेको यहाँ मामा है। कताबाट आएछ यो फुल? हावाले उडाएर ल्याएको छ क्या हो? हो तपाईँले
हजुर।
कति राम्रो फुलेको। ल यो हो पहिला पहिला हाम्रो बाबुबाजे बजे।
झोला हाल्दा
यो फुल हालिदिनु त मा, हेरिदिनु मेरो। पहिला यहाँ वन जङ्गल गर्दाखेरि भारी बिसाउने ठाउँ होइन मा यो।
हजुर।
अनि हेर्नु त यो अरूभन्दा नि मलाई यो ढुङ्गाहरू हेर्दा एउटा ढुङ्गा सदस्य छैन नि त यहाँको। हेर्नु त सबै के त्यो बन्चरो आँसीहरू उधाएर के एउटा ढुङ्गा खै सबै ढुङ्गा मुन सेपको हो।
ल यसको पनि एउटा राज छ है, के राज हो भन्न थाहा?
अनि त्यो सबभन्दा पहिलेको त त्यो पैमका बुट्टाको कुरो गर्दैछु म। अनि असोज महिना थियो, दाउरा लिन जाँदाखेरि त्यो साइसमा कि चिन्नुहुन्छ चिन्नुहुन्न, थगु थगु भन्छन् नि, थगु कि बहिनी कान्छी पानी परेको थियो, दाउराभरि यहाँ बिसाएर त्यही पैमको बुट्टा बस्दाखेरि चट्याङ लागेर यहाँ ठाउँको ठाउँको ठाउँ
म त चिन्दैन। ए चट्याङले हो? मैले कता कता सुनेको थिएँ कि। ए यहाँ पैँको बुटोमा चट्याङ परेर पो त्यस्तो भएको?
धेर यहाँनिर अन्त
अँ बिचरा।
त्यो पैमको बुट्टा यतापट्टि फर्किएको थियो, यस्तो कोक्रो थियो, यहाँ छप्पन्ने थियो, त्यही छप्पन्नेमा यसरी बस्यो कि दाउराभरि यहाँ राखेर
अँ अँ अँ
हामी यहाँ आइपुगेका थियौँ।
अँ
ठाउँको ठाउँकै यहाँ सँगसँगै थियौँ नि हामी
ए तपाईँ पनि यहीँ हुनुहुन्थ्यो? ए तपाईँको बिहा भएको थियो कि भएको थिएन मा?
भएको
ए त्यो दिदीको नि भएको थिएन? ए बिचरा टिनेजमा रहेछ है। अनि त्यसपछि अनि यो चौतारी बनेको थियो कि थिएन?
चौतारी बनिराखेको थियो त धेरै पहिला, हामीभन्दा नि जेठो चौतारा हो यो,
ए यो चौतारी त 100 वर्ष नि भयो होला है।
बढी भयो होला अझै।
हो त नि, यो ढुङ्गा माटो भन्ने चिज यस्तो अजम्बरी हुने कि है। बरु यो सिमेन्टहरू भन्ने त उकेर गइजान्छ नि त है।
त्यसको आयो त 50-60 वर्ष।
अँ तर ढुङ्गा भनेको त ढुङ्गै हो कि, जुग जुग समय हो नि त यो बुद्धाको आँसी। ए बिचरा है, यो त सबैको भारी बिसाउने ठाउँ हो।
त्यो सुरुमा मेजर बुढाका बाउले सानो थियो अरे, अनि हाम्रो मेजर भएर आइसकेपछि त्यसलाई साइज अलि बढाएको कि
अँ अँ ए तर यो चौतारी ठुलो छ नि त है। जाऊँ मामा, अहिले घाम लाग्यो भने हिँड्नै सक्दैन। यहाँ हाम्रो सल्लाहघारी वन छ, हरियाली चौर छ, यो सबै लालीगुराँसको बुटाहरू हो।
घाम सकिन लागिहाल्यो नि।
सिजनमा यस्तो फुल्छ कि। हैया यहाँ रहेछ मनोज दादाले
ठेक्का लिएको भनेको र मेखेले रहेछ
ठेक्क लिएर बनाउनु भएको। हाम्रो मेहे बाजेले बजेट पारेर मनोजलाई दिनुभएको थियो यो काम। अनि मनोजले त्यो चौतारी यो पोखरी
काम गरिदिएको र पैसा त बजेट त
फाइदा होला भन्ने त्यस्तै हो होइन। ए पहिला पहिला भैँसी बस्ने ठाउँ हो, नत्र मैले फेरि सोचेँ कि यस्तोमा किन जरुरत थियो र आल बनाउन।
होइन, पहिला पुरानै थियो, त्यसलाई झन् राम्रो बनाएको थियो कि।
अँ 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 ए मामा यो ठाउँलाई के भन्छ?
त्यसलाई भलपाखा
भलपाखा। यो ट्रस केबाट गुल्टी गयो? मक्किएर? ए बिचरा, ल भलपाखाको ट्रसै गुल्टिया। है हामी बल्ल बल्ल।
लोकल काठ हो।
अँ अझै यहाँबाट कति लाग्छ? आधा घन्टा हो। ओइमा
पसिनै पसिना भयो मम्मी।
पसिना पुछेछ पुछेछ तँ नि त भन्छस् नि। मामा चाहिँ एकदम हलुङ्गो तरिकाले हिँडिरहनु भएको स्लो मोसनमा। ल फाइनली हामी हिलेमा आइपुग्यो। मेरो योभन्दा पहिलाको भिडियो थियो यहाँ बनाएको मैले, यो त्यतिखेर चाहिँ नि यो बन्दै थियो यो पोखरी। अहिले त बनिसकेर पनि पानी पनि जमे रहेछ है। यो चाहिँ नि हिलेमा बनाएको नयाँ पोखरी। अनि अब यहाँ बिचमा चाहिँ नि भगवान्को मूर्ति राख्ने ठाउँ रे। ऊ हाम्रो हिलेको सुधामा मन्दिर, गणेश भगवान्को मन्दिर चाहिँ माथि छ। हाम्रो यो ठाउँमा प्रायः यस्तै हो, कुहिरो मात्रै लगाइरहेको छ जुनै सिजनमा पनि। फेरि हट्यो भने त यहाँबाट सब देख्छ नि पोखरा सोखरा। यो चाहिँ नि कृष्ण मामाको हार्डवर्क हो। बिचरा मामा गाउँबाट हामी एक दिन आउँदा त्यस्तो गाह्रो भयो। अहिले हामी यस्तो के भने यो काम चाहिँ अस्ति चाहिँ नि बन्दै थियो, अनि अहिले चाहिँ काम सकियो। तर सकिए पनि फेरि यो दान गर्ने भनेर मैले यो कस्तो बनेछ यहाँ हेर्न नि जाऊँ मामा, त्यहीँ गएर पैसा पनि यहीँ गएर दिने भनेर आएको मामालाई भनेर पैसा उतै दिए पनि हुन्थ्यो। यो कस्तो बनेछ भनेर हेर्ने भनेर नि हो। र हेर्नु खर्चुको बुट्टा। मामा के गर्ने, पहिला माथि गएर आउने?
के हो त्यो मुसा? के मरेछ मामा? पहिनै माए। ए अबे बिचरा मामा, खरायोको बच्चा गनाएछ।
हेर्नु त।
बिचरा पानी खान आएको स्याही भएछ। भर्खरको नयाँ बच्चा रहेछ नि मामा यो त। बिचरा।
कहाँबाट आएको नि खरायो?
यहाँ त जे मृग त आउँछ, भालु त आउँछ, बाघ त आउँछ। हेर त बिचरा कान्छु त। ल बिचरा खसी गयो नि त। ए यसको दाह संस्कार गर्नु पर्यो। गनाछ बाबु, छोड त, कस्तो गनाछ। के गर्ने मामा अब त्यसलाई?
यहाँ साँप पनि मरेछ क्या।
यामा, साँप त मर्नु नपर्ने त पानीमा है।
हेर्नु नै।
अचम्मै भएछ यो है पानीमा। ए तपाईँकै आँखाले देखेको फेरि, मैले त नदेखेको। ऊ त्यही खरायोसँग राख्नु न। ए कुहिएर यो त माछा झैँ भएछ मामा, प्यात प्यातै खसेछ।
ए यहाँ राखौँ है, अनि भोलि डढाइदिनु नि हुन्छ।
यसलाई पनि त्यहीँ राखिदिनु। बिचरा कति राम्रो है पाल्न पाए। मामाहरूले पनि देखेछ यहाँ भालुहरू।
भालु देखेको छु भने मैले, बाघ देखेको छु। यहीँ बस्दाखेरि।
अझै के के मऱ्यो होला?
हेरौँ है त। म चारैतिर।
यसलाई हेर्दा त दामी स्विमिङ पुल जस्तो है। हेर्न क्या दामी, जुजुम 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 हुन्छ क्या समय क्या। मन्दिर नबनाउँदै त केही हुन्न भन्दै। हेर त भालु कराएको। ऊ सुन न। खर्सुको रुख। श्री पञ्चासे बाराही भजन कीर्तन मण्डली कुस्मा नगरपालिका 14 आर्थरद्वारा निर्माण गरिएको बाटो। बाटो चाहिँ अहिले झारले भरिएको छ। यताबाट चाहिँ नि भन्ज्याङ जाने बाटो हो। पहिला हामी मन्दिरमा जान्छौँ अब।
जानै मन लाग्दैन।
त्यही त, दुःख पीडा सबै बिर्सिने। ल सुदामा गणेश भगवान हामीलाई पनि राम्रो राम्रो सद्बुद्धि दिनुहोला।
भगवान।
लिसन समेक सुन त कति बजिराखेको। ल बजा त एकचोटि। यो घन्टी सुनबाट बनेको, सुनको मिश्रणबाट बनेको रहेछ। यो हो सुदामा। यता चाहिँ यो चाहिँ नि एलबी मामा र मिना माइजूले बनाउनु भएको, उनीहरूको फ्यामिलीले बनाउनु भएको। श्री गणेशाय नमः।
अहिलेसम्म बजिरहेको।
टन्न भइराख्दो रहेछ कि। ए हामीले यहाँ घन्टी ल्याउनै बिर्सेछ, अब अर्कोचोटि यहाँ ल्याउने है घन्टी। ल आराम गरौँ है एकैछिनमा। हामी अब अङ्खोरा फेर्छौँ। यो फुलहरू यहाँ मन्दिरको लागि ल्याइदिएको रोप्ने भनेर, अनि यो यहाँ फेरि एउटा फुल ल्याएको थिएँ चढाउने भनेर, ठिकै भयो, अङ्खोरामा यही हालिदिनु पऱ्यो। अङ्खोरा फेर्दै हुनुहुन्छ मामा र बाबुले। यो फुल नि कति धेरै दिनसम्म अङ्खोरामा बिग्रिन्न कि, सबै सजाएर राखिदिएँ मन्दिरमा है, सिधा सिधा गरेर। ल यहाँ चाहिँ मामाले धमा। यो चाहिँ साधुको फोटो चाहिँ किन हो मामा, साधुको मूर्ति?
यो कृष्णजीको साथी, एकदम गरिब।
अँ।
अनि
सुदामा भनेको उयो हो?
सुदामा यिनी।
ए।
अनि चाहिँ नि तिनलाई चाहिँ नि भोकमारी भएर खाना नपाएर अनि म साथी कहाँ जान्छु भनेर कृष्णजी कहाँ गएका। अनि गएपछि बाल्यकालका साथी ती सँगसँगै हुर्केका। अनि किन आउनुभयो तपाईँ, कहाँ आउनुहुन्छ भनेर सोध्ने खोज्ने यताउता हुँदा उसले चाहिँ म यस्तो भएँ, खानै नपाउने अवस्थामा पुगेँ भनेपछि ल ठिकै छ, त्यसो भए कति खानुहुन्छ खाएर जानुहोस् भनेर भन्दछन्। ऊ चाहिँ नि अब लपक्क सम्पत्ति पाइन्छ र लिएर आउँछु भनेर आएको गएको। अनि कृष्णजीले ऊ घर आइ नपुग्दै उसको घर चाहिँ एकदम महल के
बनाइदियो,
बनाइदिएपछि अनि ऊ आफै मेरो घर यो हो कि होइन भन्ने थाहा नपाइकन नपाउने हिसाबले अनि उसकी बुढीले गएर हाम्रो घर यही हो आउनुहोस् भनेर बुढी गएर लिएर आएको।
गरिदियो।
त्यो भन्दा दुखीको भगवान् भनेर हामीले चाहिँ नि सुदामालाई सम्झिन्छ।
ए अँ हो, भगवान्ले यस्तो चमत्कार गरिदिनु भयो। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्रो पार्वती पिता महादेव। मेरो छोरा गणेश भगवान हो, म पार्वती हो, मेरो बुढा शिवजी हो भनेर शर्मिलाले भनेछ रे। हे कृष्ण गोविन्द हरे मुरारी। टक्राइछु है, टोक्राइछु। ल साधुजीलाई ढोक्नु पर्यो नि फर्स्टमा। ल धेरै आशीर्वाद दिनु होला। अनि र मेरो युट्युब परिवारले पनि हजुरहरूलाई ढोक्नुहुन्छ। ल राधा कृष्णको गीतै आएन भन् त बाबु, एउटा गीतहरू गरेको त ए राधा तेरी चुनरी राधा तेरो जम्मा गाउनु न। अहिलेको मोडर्न गीत गाएर सुनाइदिने हो र राधा भगवान्जी भयो है। यो फुल चाहिँ नि मैले यहाँ मन्दिरलाई ल्याइदिएको, यो नर्सरी गरेर राखेको थिएँ मैले घरमा। यो रोज हो, यो चाहिँ नि बाह्रमासे यस्तो फुल हो। यो बाह्रमासे चाहिँ नि ठुलो हुन्छ नि त, त्यही भएर यहाँ यो चाहिँ नि मैले नसरेको हाँगा ल्याएको काटेर, यो चाहिँ नि सरिसकेको ल्याएको। अनि योहरू पनि हो, यो घन्टी हो, यो अँ हुन्छ मा। यहाँबाट मैले लालीगुराँसको बेर्ना लिएर जाने है, त्यही भएर त्यसको बदलामा यो त्यहाँ सार्ने। ल यसलाई यहाँ सार्नु पर्यो। मैले फेरि सर्दैन कि भनेर वहीँ सरिराखेकै ल्याइदिएको। अन्त यो त यत्तिकै नै हुन्छ कि हुन त। ल यस्तोमा त यो सरिहाल्छ नि। ल अब यसलाई, यो त घन्टी रहेछ क्या त्यहाँ फुलको। त्यो रोजलाई कता सार्ने होला है, गुलाबको फुल के हुन्छ नि मामा, यस्तो के यसरी जान्छ कि गिर्दाखेरि। कस्तो पहेँलो माटो है मामा यहाँ त। यी हेर्नु फुल्न पनि लागेको रहेछ रोज त।
यो त औषधि हुन्छ नि अन्जे।
यो हो के गर्ने नि यसलाई घर रोप्ने?
रोप्ने भन्दा पनि
रोप्छु नि म। ए यो तिते रे, त्यो तिते भन्ने के हुँदा खान्छ भने प्रेसरहरू हाई हुँदा होइन, सुगर हाई हुँदाखेरि खाने जडीबुटी रहेछ यो त। यो सब हो मामा? ए यहीँ पाउने है, तर बिस्तारै बिस्तारै हेरे यस्तो फुलहरू फाल्नुहुन्न है मामा हामीले। योहरू पछि अँ हेर्नु न कति धेरै भयो रहेछ नि त।
यो त किन फाल्नु नि, कति राम्रो भएछ। खानु जस्तै एउटा पात कस्तो
भयो म त खान तितो भएर मर्छु, प्रेसर लो भएर ढल्यो भने। यो पनि हो मामा त्यसो भए त है यो।
होइन।
ए होइन, सानो जुगा रहेछ कि मामा यहाँ त, ढाड ढाडमा नि हिँड्ने हेर्नु कति सानो। ल अहिले हामीले मन्दिर आएर फुलसुल नि रोप्यौँ, पूजासुजा गरिसक्यो। अनि यो 50,000 पैसा हो यो चाहिँ नि। यो चाहिँ नि बाजे, हाम्रो पानीघट्टा बाजे, हाम्रो काउलीको धनप्रसाद गुरुङ बाजे र चिजकुमारी बजे अनि सो परिवार उसको छोरीहरू भनौँ, अनि हाम्रो हाजीहरू सबैको तर्फबाट यो मन्दिरलाई सहयोग हो, हाम्रो मामालाई दिनु भन्नुभएको थियो रु 50,000। मामा धन्यवाद।
धन्यवाद।
अरू मलाई भन्न आउँदैन, मामाले भन्नुहुन्छ अब।
को दिनु होला है हामीले उहाँहरूको सबैको नाम ल।
यो सहयोग चाहिँ नि युकेबाट आएको हो।
हजुर
अनि के अरे यहाँ चाहिँ नि बाजेहरू त पहिला वनपाखा गरिराखेको होइन, अनि मैले अस्ति नैको भिडियोमा खिच्दाखेरि देख्नु भएर ओहो हाम्रो कृष्ण भाइले यस्तो राम्रो काम गर्नुभएछ, हामी सहयोग गर्छु भनेर बाजेले आफ्नो जन्मदिन परेको थियो कि अस्ति बाजेको जन्मदिन थियो, अनि त्यही जन्मदिन पारेर दिनुभएको के है यहाँको मन्दिरलाई।
हजुर, ल धन्यवाद।
हाम्रो मामाले दुई शब्द भन्नुहुन्छ अब।
यस राधाकृष्ण सुदामा मन्दिरलाई हाम्रो आदरणीय बुवा धनप्रसाद गुरुङ तथा फुपू चिजकुमारी गुरुङले आफ्नो जन्मस्थानको सम्झना स्वरूप यस मन्दिरलाई सहयोग गर्नुभएकोमा राधाकृष्ण सुदामा मन्दिर सुदामाले उहाँहरूको सपरिवारलाई उत्तरोत्तर प्रगतिको कामना गरून्, यही नै हाम्रो तर्फबाट शुभ आशीर्वाद भन्न चाहन्छु।
धन्यवाद। अनि धन्यवाद, धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
अनि के मामा, यो सुरुमा त यो यहाँ त डाँडा थियो अरे होइन, अनि र यो त केही पनि थिएन, खाली थियो नि त।
हजुर हजुर हजुर।
अनि तपाईँले कसरी स्टार्ट गर्नुभयो यहाँ?
यहाँ सुरुमा हामी चाहिँ नि भजन गाइएको थियो भने कति 77-76 सालमा। अनि त्यसपछि अर्को साल हाम्रो राजेन्द्र भाइ
हाम्रो राजेन मामा।
ले दाइ म पानी वितरण गर्छु, मलाई साथै तपाईँहरूले दिनु पऱ्यो भन्ने कुरो भएर ल हुन्छ भनेर हामी आएर यही चौतारी हाम्रो पछाडि छ, मन्दिरभन्दा पछाडि त्यो चौतारीमा बस्दा बस्दै अब आउने जाने मान्छेले कहिले 200, 400, 500 दिँदा दिँदै 25,000 चाहन्छन् रकम उठ्यो।
उठ्यो।
अनि त्यो पैसा त्यति ठुलै रकम भनौँ, 25-26 हजार त धेरै नै हो। बाँडेर हामीले चाहिँ नि त्यत्तिकै सक्नुभन्दा यही ठाउँमा चाहिँ नि केही गर्नुपर्छ हामीले भन्ने सोच राखियो।
त्यो बेलामा
कसैले होइन तलमाथि गर्दाखेरि पानी हावाहुरी आयो भने बस्ने ठाउँ छैन, ठाँटी बनाऊ भन्ने कुरो भयो, कसैको कसैको के भयो। लास्टमा भने हाम्रो सोच आयो। यो सोच पनि कसरी निकालियो भन्दा हाम्रा बाबुहरूका बाबुहरूले पनि भन्ने गरेको यहाँ चाहिँ नि एउटा कुटी थियो अरे पहिला।
पहिला
हाम्रा बाहरूले पनि आफ्ना बाहरूले भनेको सुनेको देखेको होइन। अनि हामीले होइन त्यसो भए सानो ठुलो कत्रो हुन्छ मन्दिर बनाऊँ भनेर हामी चाहिँ नि कसिन लाग्यो मन्दिर बनाउन। अनि त्यो डाँडा अलिकति खारिसकेपछि त्यो जग फेला परे जहाँनिर मन्दिर हामीले राखिएको छ यहीँनिर हो जग भएको नि
बनिराखेको पहिलाको जग फेला पार्यो।
पहिलाको
त्यो भत्किएको उसको।
भग्नावशेष। अनि हामीले चाहिँ नि यही ठाउँलाई।
अनि यो बनाउनु भयो, अनि तपाईँहरूले, अनि पछि यो चाहिँ नि मिना माइजूहरूले बनाउनु भयो होइन।
हजुर हजुर
त्यसपछि चाहिँ नि अन्त अन्तबाट सहयोग आयो, अनि त्यसपछि गर्न सक्यो।
हजुर। अनि चाहिँ नगरपालिकाबाट आएछ, भू संरक्षणबाट आएछ, विभिन्न त बाटोघाटो।
सुरुमा चाहिँ नि हजुरहरूले स्थापना गरेको चाहिँ नि तपाईँहरूले चाहिँ नि भजन गाएर, मलाई याद छ कि हाम्रो घर नि भजन मण्डली तपाईँहरूको एउटा के भन्छ अरे भजन एउटा ग्रुप बनेको थियो नि त।
हजुर
अनि हाम्रो घर पैँचो थियो, पूजा थियो।
हजुर
अनि त्यतिखेर हामीले माइजूले पनि अझै कस्तो कि मान्छेको मनै त हो नि, हाम्रो माइजूले त्यतिखेर 7-8 हजार कति दिनुभएको थियो क्या, त्यति धेरै दिनुपर्छ र माइजू भनेको क्या मैले के। तर त्यतिखेर त त्यस्तो राम्रो उस भइसकेको थिएन नि त।
थिएन
अनि हामीले पनि सहयोग गरेको थियो। अनि पछि त्यो भजन मण्डलीलाई नै हजुरहरूले यहाँ राम्रोसँग युटिलाइज, त्यही भएर उहाँ नि भजन मण्डली लेखेको छ नि त है।
हजुर
त्यही भयो। हाम्रो गाउँको एकदम राम्रो भजने टोली थियो है पहिला, अहिले गाउँछ कि गाउँदैन?
अहिले मान्छे तितर बितर भयो भने कोही कता गयो, कोही कता।
अनि र यो बाल चतुर्दशीको बेलामा है, मलाई पनि थाहा छ कि मामा यहाँ तपाईँहरूले भजन गाउनुभएको यो चौतारीमा बाल चतुर्दशीको टाइममा हो। यहाँ हाम्रो राजेन मामाले फ्रीमा पानी बाँड्नु भएको थियो कि यो चौतारीमा। अनि त्यतिखेर त अब बाल चतुर्दशीको बेलामा त यो के भन्छ सद्बी छर्न मान्छेहरू धेरै हुन्छ नि त यता र उता, अनि उनीहरूलाई पानीहरू खुलाउने गर्नुभएको थियो। त्यहीँ हो, त्यहीँ बसेर भजन गाएको थियो। मैले पनि दिएको थिएँ पैसा त्यो टाइममा। म र मेरो एल्ना दिदी अनि हाम्रो कान्छी दिदी अहिले जापानमा हुनुहुन्छ, हामी सबै यहाँ पञ्चायत जाने भनेर म काठमाडौँ भयो। अनि त्यसपछि म 11 वर्षपछि बल्ल यो मामाहरूको त्यो स्टार्ट हुने बेलामा आएको थिएँ कि यही चौतारीमा। अनि हामीले पनि सहयोग गऱ्यौँ। अनि हामी ताल गयो, पञ्चासे गयो, भन्ज्याङ गयो। त्यसपछि हाम्रो दिदीहरूको पनि विस पुरा भयो जस्तो भयो। दिदी जापान पुग्नुभयो, हाम्रो कान्छी आथेको छोरी कान्छी दिदी जापान पुग्यो, एल्ना दिदी पोर्चुगलको भिसा फर्किँदा फर्किँदा फोन आएर भिसा आयो भनेर फोन आयो। म मात्रै यहाँ नेपालमा छु, मेरो गाउँमा छु, किनभने मलाई चाहिँ नि यो यहाँको सिमी भूमिले चुनेर यहीँ राखेको, त्यही भएर मेरो भिसा आएको छैन कतैको पनि, म चाहिँ यहीँ छु। मलाई चाहिँ नि त्यो चाहिँ नि याद छ कि संयोग, म 11 वर्षपछि पञ्चासी आएको थिएँ, म बिहा हुने सालमा आएपछि। अनि यहाँ कस्तो मामाहरूले यस्तो भजन डेन्जर भजन गाएको थियो, अनि लो भान्जी भन्थ्यो नि, हामीले पनि सबैले सहयोग गरेको थियौँ। अनि जे भए पनि एक एक मिलेर हजार बन्छ, थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ। अनि मामाहरूले चाहिँ नि सुरुमा त्यसरी क्रिएट गर्नुभएको रहेछ कि यहाँको। अनि त्यो पैसालाई मास्न सकेन है, पिकनिक खाइदिएको भए नि कता जान्थ्यो जान्थ्यो मामा होइन।
सब सिद्धिन्थ्यो।
योलाई राम्रोसँग युटिलाइज गरौँ भनेर मामाहरूले यहाँ यसरी हाम्रो यो ठाउँमा, हाम्रो यो हिलेमा यसरी जग बसाएर यसरी यो मन्दिर स्थापना गर्नुभयो। अनि र अहिले चाहिँ नि अब यो एरियै बनेको छ मन्दिरै मन्दिरको यहाँ। अनि पछि माइजूले पनि अझै म त यो ठाउँमा धेरै आएको छु, अहिले मैले युट्युब गरेर मात्रै देख्नुभयो हजुरहरूले। म यो ऊ त्यो माथिको हो, त्यो राख्दाखेरि पनि यसको उद्घाटनमा पनि म आएको थिएँ पहिला। यहाँ कति रमाइलो थियो है मामा, खिरहरू पकाएको थियो। हाम्रो आजको काम यही थियो। हाम्रो युके बाजे बजे, हाम्रो प्यारो प्यारो हाजीहरू, आफ्नो गाउँ आफ्नो जन्मभूमि भनौँ, अब हाजीहरूको त बिहा भएर कोही कता कोही कता हुनुहुन्छ, तर पनि आफ्नो जन्मेको ठाउँलाई बनाउने भनेर यत्रो सपोर्ट गर्नुभएको छ, मेरो भिडियोलाई यति साथ दिनुभएको छ हाजीहरूलाई मेरो विशेष धन्यवाद। हामी पानी पनि नखाइ आएको आज यहाँ नै, अब हामी खच्रो मच्रो ल्याएको छौँ, त्यहाँ खान्छौँ। खासमा हामी यहाँ पकाएर भात पकाएर खाने भन्ने थियो, अनि मामाको यहाँ यति ठुल्ठुलो भाँडा मात्रै रहेछ, अनि हामीले त्यो प्लान क्यान्सल गरिदियौँ। आऊ आऊ मैया हामीसित आऊ, कति माया लाग्दो जुगा, रगत खान दिनुपर्छ यसलाई चाहिँ। खाएर जा, मेरो कति रगत खान्छस् खा। ल यो होइन त्यो ध्यान मन्त्र गर्छ के गर्छ गर्छ, मेरो छोरा त आफै आफू आएको हो त्यसलाई त्यो चिजहरू, मैले सिकाएको होइन मामा।
योगा गर्नु
मेरो छोरा त ध्यान नगरी खानेकुरा खान्न। जुगा पिउसा के केले टोक्दो रहेछ टोक्दो रहेछ यहाँ त। मामा गेट बन्द गर्दै हुनुहुन्छ। अनि कतिखेर छ्वाङ्ग भइजाने सफा देख्ने, कतिखेर त्यहीँ कुहिरोहरू राख्ने। मामाको गुनासो के बिचरा, जङ्गली जनावरहरूले पानी खान नपाएर पोखरी बनाएको, झन् जङ्गली जनावरै मरिगयो भनेछ बिचरा मामाले। के भन्नुपर्छ, त्यो खरायो र सर्प कसरी मऱ्यो नि त त्यहाँ, त्यो देख्दा चाहिँ नि अलि मन के फुत्रु फुत्रु त्यो वरिपरि है, मान्छे नहुँदा कसरी हिँड्यो होला, त्यो हालमा पानी खान आयो होला बिचरा, त्यहीँ डुबिगयो। यहाँ चाहिँ नि मामाहरू बस्ने घर यो।
हेर्नु नै यस्तो।
ल हाम्रो मामा स्टे गर्ने ठाउँ, यो तपाईँको बेड हो,
हजुर।
यहाँ पकाएर खाने ठाउँ। यति ठुल्ठुलो भट्टो रहेछ अनि है, ए यसमा पकाएर खानु पर्थ्यो हामीले चामल ल्याएको भए।
हेर्नु न।
अहिले कुहिरो लाग्यो साथीहरू, नत्र यहाँबाट यस्तो नाइस भ्यू देख्थ्यो कि है। अनि अहिले हामी ट्याक्क माथि पञ्चासे छ, हामी पञ्चासेको काखमा छौँ। अनि हाम्रो सन्तोष रुचेल दाईले पञ्चासे डाँडा भन्ने गीत गाउनुभएको थियो कि, आज म हजुरहरूलाई यो गीत सुनाउन चाहन्छु है। हाम्रो गाउँको गीत हो कि पञ्चासेको, कतिले सुन्नुभएको छ होला, कतिले सुन्नुभएको छैन होला। म कोसिस गरेर सुनाउँछु हजुरहरूलाई। अब दाइले त एकदम राम्रो गाउनुभएको छ, मलाई गीत गाउनु मन लाग्छ, त्यही भएर मैले गाइदिन्छु कि। ल सुन्नुहोस् है साथीहरू। पञ्चासे डाँडा पुग्यौँ हेर्दा हिमाल झलल, तलतिर हेर कान्छीको गाउँ ढुङ्गाको महल, तलतिर हेर कान्छीको गाउँ ढुङ्गाको महल। दुई डाँडा बीच गहिराइमा हेर क्या राम्रो रहेछ ताल, त्यही गाउँकी एउटी कान्छा भन्नु पर्यो नि त मैले त है, कान्छासँग मेरो बसेको माया जाल। धन्यवाद, धन्यवाद my YouTube family. अनि मेरो छोराले नि गाउँ त एक लाइन ल, पञ्चासी डाँडा।
हेर्न आउनु न पहिला जुगा एउटा दुईटा तिनटा।
Bye bye. कस्तो चिप्लो भयो यो बाटो त, यहाँ लेउलाएर के लरक्क लड्क्यो भने त फरक्कै फर्किन्छ नि त। ऊ त्यो त लड्क्यो, ए हो भाइ लड्किँदो रहेछ। मामाले मलाई वन जङ्गलमा खोजी खोजी यति धेरै गुराँस जम्मा गरिदिनु भयो, धन्यवाद छ मामालाई। मामा अब हामी छुट्टिने है मा?
हजुर।
ल राम्रोसँग जानु होला, फेरि फेरि भेटौँला है। ल हुन्छ मामा, म भ्याउँदा आउँछु है।
घरतिर आउनु न। ल।
ल राम्रोसँग झर्नु, हामी पनि झर्छ बिस्तारै है। कति राम्रो चल्लाघारी वन हो के, कस्तो राम्रो देखेको तल त, यहाँबाट त हरियो चौरै चौर। अहिले चाहिँ हामी यो गोल चौतारीमा आयो। मेरो बुढाले बजेट के अरे बजेट आएर बनाउनु भएको, यो बजेट पार्नु भएको चाहिँ मेहे बाजे हो। अनि मेहे बाजेले चाहिँ मनोजलाई दिनुभएको थियो यो काम। अनि मनोजले चाहिँ नि गोल चौतारी बनाएको। मैले यहाँ अस्ति नै नि हच्चको तालमा एउटा गुराँसको रुख सारेको थिएँ, सरेन है, त्यही भएर मामालाई यहाँ खाल्टो खनिदिनु त मामा भनेको, मामाले बिचरा खाल्टो नि खनिदिइराखेको रहेछ। अब यहाँ एउटा गुराँस सारेर जानु पर्यो, सरे नि नसरे नि। सरे सर्नुहोस्, नसरे नि फेरि अर्को चोटि सार्छु। पानी पर्छ के अरे बर्खामा त सर्छ होला नि। ल आज मैले धेरै बेर्नाहरू सारेको छु, सर्छ कि सर्दैन, 10वटा साऱ्यो भने 5वटा सर्छ अरे। ल अब आमा छोरा बिस्तारै बिस्तारै घर झर्छौँ, यहाँबाट त धेरै छैन, 10-15 मिनट हो। त्यही हो, हामी माथि गएर आयौँ, मामा चाहिँ गइसक्नुभयो। हामी यस्तो राम्रो ठाउँको मजा लिँदैछौँ, शीतलो भएको छ, आमा छोरा हिँड्दैछौँ अहिले। अब घर घर खानासाना खाएर बसेर रेस्ट गर्छौँ। अहिले चाहिँ नि 12 बज्न लागिसक्यो। अनि त्यही हो साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई कस्तो कस्तो भिडियो हेर्न मन लागेको छ भन्नुहोला। ल यही हो मेरो गाउँ, मेरो ठाउँ, नचिनेकोहरूले पनि चिन्नुहोला। अनि शर्मिला GRG 19लाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, thank you for watching. अनि साथीहरू मबाट केही कमी कमजोरी भयो भने क्षमा चाहन्छु। म यस्तै हो, सबै कुरोमा पर्फेक्ट हुन्छ भन्ने छैन, कति गर्छु भन्दा भन्दा पनि त्यस्तै हो, गल्ती भइहाल्छ। भिडियो खिच्दा खिच्दा लामो हुन्छ, काट्न मन लाग्दैन। अन्त यो प्रति चौर कति राम्रो, चौरै ठिक हुँदो रहेछ बरु बिरुवा सार्ने भन्दा त। यता सल्लाहघारी वन। बाई बाई साथीहरू, bye bye, thank you for watching, bye bye.